पहिला पहिला राणाहरूले ला छाप मारेर पन्जा छाप मारेर दिएपछि सिद्धियो। तर आजको जमाना त्यस्तो छैन। कानुन, विधि, नियम, ऐन सबै हेर्नुपर्छ, प्रक्रिया मिलाउनुपर्छ। 10 रुपियाँवाला जुन पार्किङ शुल्कको कुराले जग हँसायो, विश्व नै हाँस्यो, लाज भयो। किनभने दुनियाँमा काहीँ पनि यति सस्तो पार्किङ शुल्क छैन होला। सित्तै भन्ने कुरो त भएन, किनभने बाइक चलाउनेले 10 रुपियाँ कन्ट्रिब्युसन गरेर यदि नगरपालिकाको बजेट बढ्छ भने, उपमहानगरपालिकाको बजेट राजस्व बढ्छ भने त्यो राम्रै हुन्छ त। या सामुदायिक जग्गाहरू, सरकारी स्वामित्वका जग्गाहरू, गुठीका जग्गाहरू अथवा विशेष ऐतिहासिक महत्त्वका खरे अथवा विभिन्न ठाउँका सरकारी, लगभग अर्ध सरकारी वा सरकारी स्वामित्वमा भएका जग्गाहरूलाई यदि कुनै जाली झेली कपटी मान्छेले कानुनको दुरुपयोग गर्न चाह्यो भने आफ्नो कब्जामा लिन सक्ने खतरा छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ सरकारले विवेक पुऱ्याएर यो भूमि सम्बन्धी अध्यादेश फिर्ता लिँदा राम्रो हुन्छ। अहिले धेरै विवाद आयो, किनभने सर्वोच्च अदालतमा पनि मुद्दा परेको अवस्था छ। सर्वोच्च अदालतको जुन गिरिबन्धु टी स्टेट सम्बन्धी एउटा खालको आदेश आएको छ, एउटा कुन चाहिँ केटोले मेरो एउटा भिडियो बनाएछ, त्यहाँ उसले के सोधेको रहेछ, के सोधे देखिन्छ भने के तपाईँले हत्या र बलात्कार गर्नुभएको हो भन्दा हो, गर्वका साथ भन्छु मैले गरेको छु भनेको छु मैले। संसारमा पहिलो जेल जसले बनायो त्यो जेलमा उनी परेको थियो अरे क्या। समीरजी नमस्ते,
हजुर नमस्ते।
म पुण्य गौतम बोलेँ। समीरजी,
हजुर हजुर
म पुण्य गौतम बोलेँ। 4-5 मिनट टाइम दिनु न, यहाँ 5-6 वटा मिडिया छ, तपाईँसँग एउटा सानो जिज्ञासा राखौँ भनेर।
हजुर। ए हजुर, भन्नुहोस् न।
र सर्वप्रथम त हाम्रो आदरणीय विकासवादी मेयर साहबलाई हामी सबैको नमस्कार सुनाइदिनु होला, हर्क साम्पाङज्यूलाई।
हस्, धन्यवाद सर।
अरू उहाँलाई सबै ठिकठाक छ नि?
एकदम ठिकठाकै हुनुहुन्छ सर।
अब यहाँ हामीले काठमाडौँबाट अपडेट गर्दा त्यहाँ तामाङ घेदुङले हिजो जो डेलिगेसन आएको थियो, मेयर साहबको पनि हामीले भिडियो हेऱ्यौँ होइन। अब त्यहाँ गुम्बा भवनभित्र त्यो जग्गाभित्र सामुदायिक भवन बनाउन इन्कार गरेको अथवा हिजो लोछारमा पनि अथवा के केमा पनि सहयोग रकम दिन इन्कार जस्तो गरेको आदि इत्यादि भन्ने एक खालको हामीलाई लाग्छ यो गलत म्यासेज हो, यो फिजाइएको छ।
हजुर।
यसको विषयमा तपाईँ मेयर साहबको अत्यन्तै अनन्य मित्र हुनुहुन्छ, के छ तपाईँको प्रतिक्रिया?
होइन, यो विषयलाई लिएर मैले धेरैचोटि मसँग पनि चर्चा भएको कुरा हो। एकदम सही ठाउँमा सही उयोमा फोन गर्नुभयो कि।
हजुर।
हाम्रो अब लोकमान तामाङ हुनुहुन्छ होइन, गुम्बाको अध्यक्ष हुनुहुन्छ, मेरो आदरणीय काका पनि पर्नुहुन्छ उहाँले। उहाँले चाहिँ के भन्नुहुन्छ भने यो सामुदायिक वनको एउटा यस्तो मलाई पनि थाहा थिएन कि, मलाई पनि धेरैचोटि उहाँले अपिल गर्नुभएको थियो यो भवनको लागि चाहिँ पैसाको लागि गरिदिनुपर्छ समीर भतिज भन्ने हुन्थ्यो। मैले रिक्वेस्ट राखेको हो होइन। तर त्यसमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो नगरपालिकाको कोटा हुँदो रहेछ क्या त्यो चाहिँ।
हो।
अनि त्यो कोटामा चाहिँ के हुँदो रहेछ भने अरूलाई अन्यलाई पनि त्यहाँ चाहिँ दिनुपर्ने रहेछ, हुँदो रहेछ। अनि निरन्तर एउटैलाई मात्रै दिइरहँदाखेरि चाहिँ अरूलाई चाहिँ त्यो सीमित कोटामा चाहिँ अरूलाई पनि दिनुपर्ने भएकोले गर्दाखेरि चाहिँ तपाईँको के भइदियो भन्दाखेरि चाहिँ उहाँहरूको त्यो माग पुरा चाहिँ भएको छैन।
यसको मतलब मेयर हर्क साम्पाङज्यूले समानताको आधारमा सबैलाई गर्नुपर्छ, मैले सबै जाति, भाषा, धर्म, लिङ्ग सबैलाई सम्मान गर्नुपर्छ।
हो,
म साझा मेयर हुँ, मैले तामाङ समुदायलाई पनि सम्मान गर्छु, अरू सबै जाति, भाषा, भाषी सबै समुदायलाई मैले सहयोग गर्नुपर्छ, मेरो सबैसँग समान व्यवहार हुनुपर्छ भन्ने सन्देश उहाँले दिन खोजे।
एकदम एकदम। अनि उहाँको व्यवहार त लडाइँ सबै कुरा नै त्यही छ कि खासमा त्यही गर्दाखेरि चाहिँ त्यो भएको हो। अब उहाँले मलाई पनि धेरै रिक्वेस्ट गर्नुभएको। अब मैले उहाँलाई भनेको थिएँ, काका हेर्नुहोस् मेयर साहबले सबै कुराहरू होइन समानताको आधारमा हो, मैले पनि भनिदिया हो।
हजुर।
तर सबै कुराहरू उहाँले भन्दैमा फेरि सुन्ने त्यो कुरा होइन, सबैलाई बराबरी हेर्नु पर्यो, बराबरी दिनुहुन्छ। अनि मैले पनि राखेको थिएँ समीरजी अब एउटैलाई चाहिँ बारम्बार गरिरहनु मिल्दैन होइन, पालै पालो गर्नुपर्छ उहाँलाई।
यो हिजोको डेलिगेसन पछि उहाँको अलिकति एग्रेसिभनेस देखियो होइन, यदि हामीलाई सहयोग आउँदैन भने मेयर पनि चाहिँदैन भन्ने टाइपले उहाँको अभिव्यक्ति आयो।
होइन
तपाईँ पनि तामाङ समुदायकै हुनुहुन्छ होइन, समाजसेवी हुनुहुन्छ, यसमा तपाईँको प्रतिक्रिया के छ?
होइन, होइन, काकाले चाहिँ अलिकति त्यो भन्नुभएको थियो, मलाई नि कल गरिरहन्थ्यो। म अहिले डाक्टर महावीर पुन्जीलाई यहाँले किताब बेच्ने कार्यक्रममा म व्यस्त छु होइन, मसँग उहाँ धेरै धेरै कुराहरू भइरहेको छ होइन।
हजुर हजुर, त्यो राम्रो काम।
काकाले चाहिँ के भनेको भने अब अलिकति यसपालि चाहिँ हेरिदियो हुन्थ्यो भन्ने हो। तर मैले चाहिँ के भन्छु भने हेर्नुहोस् काका, त्यो केन्द्रबाट बजेट दिने त हो, तर कोटामा आउँदो रहेछ होइन। अब पोहोर साल तपाईँहरूलाई लगाइदिएको छ, त्यतिखेर पनि मैले भने हो लगाइदिएको हो, काकाले लगाइदिएको हो, आउनु भएको थियो, तपाईँहरू आउनुभयो लगाइदिनु भयो। अब यसपालि लगाइदिनु भएन भने अर्कोचोटि लगाइदिनु हुन्छ। तर निरन्तर एउटाले मात्रै गर्दाखेरि त के हुँदो रहेछ भने त्यो सामुदायिक त्यो यो भवन बनाउने बजेट रहेछ क्या, त्यो कोटा हुँदो रहेछ क्या नगरपालिका, मलाई थाहा थिएन।
हो हो हो
अनि यो उहाँहरू आएको आएकै हुनुहुन्छ के हो खासमा त्यसको विषयमा के हो मेयर साहब भनेर भनेको, समीरजी यो चाहिँ एउटैलाई मात्रै बारम्बार गरिरहनु मिल्दैन, हामीले सबैलाई हेर्नुपर्छ। म त सबैको मेयर हो, सबैलाई मिलाएर गर्नुपर्छ भन्ने कुरा हो।
हो। समीरजी, अब तपाईँलाई एउटा इतिहास सम्झना गरौँ।
अब त्यसलाई चाहिँ
10 रुपियाँ पार्किङवाला जुन अनावश्यक लफडा झिक्नेहरूले यसमा राजनीतिक खिचातानी पैदा गर्न खोजेको देखिन्छ। यहाँ चाहिँ हलो अड्काएर गोरु पड्काउने नीति जस्तो पनि हामीले बुझ्यौँ, किनभने मेयर साहबको सानोभन्दा सानो कानुनी त्रुटिको प्रतीक्षामा रहेकाहरूले भोलि यही विषयलाई उछालेर अख्तियार धाउन सक्ने, उहाँलाई विवादमा तान्न सक्ने, जातीय बवन्डर भच्चाउन सक्ने र उहाँलाई साम्प्रदायिक हिसाबले घेराबन्दी गर्ने, बदनाम गर्ने, कानुनी उल्झनमा पार्ने त्यो खतरा पनि त रहन्छ। उहाँले त फुकी फुकी पाइला चाल्नुपर्ने अवस्था रह्यो नि, होइन?
होइन यस्तो छ त अब उहाँले चाहिँ तर एउटा कुरो नि, जबसम्म उहाँको निष्ठा, उहाँको चाहिँ तपाईँको देशप्रतिको माया होइन, अब हामी एउटा सहकर्मीको हिसाबले हामी उहाँलाई सघाइरहेको छौँ, उहाँको लगायत होइन सत्कर्मको लागि।
हो हो हो
उहाँले भन्नुहुन्छ क्या, एक दिन समीरजी होइन, एक रुपियाँ त के एक पैसा तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ नि हरका साम्पाङले होइन हिनामिना गरेको, अन्याय गरेको, अत्याचार गरेको जस्तो लाग्छ भने त्यो दिन चाहिँ तपाईँले मलाई छोडेर जानु।
हो हो,
तर तपाईँले चाहिँ जबसम्म त्यसरी तपाईँको चाहिँ निष्ठाको साथ देख्नुहुन्छ तबसम्म तपाईँहरूले मलाई साथ दिनुपर्छ, किनभने म निस्वार्थ साथ सबैको भलोको लागि, देशको लागि, समृद्धिको लागि म लागेको मान्छे हो होइन।
एकदम राम्रो। हजुर हजुर
त्यस कारणले गर्दाखेरि यसलाई तपाईँले अन्यथा नदिनु होला। तपाईँहरूले चाहिँ सबै कुराहरू मलाई धेरै मान्छेहरूले आउँछ हेर्नुहोस् होइन, यस्तो गरिदियो, उस्तो गरिदियो, यो गरिदियो, त्यो गरिदियो, यो एयरपोर्टकै बवन्डर मचिएको यो जुन उहाँले चाहिँ यो कमिसन खोरीहरू होइन, तपाईँको चाहिँ नि कमिसन दिन्छु भन्ने आउनेहरू नि आउँछन् हेर्नुहोस्।
हजुर, हो
तर हामी त्यस्तो कुरा लिएर त जाने त त्यो कल्पनाको पनि कुरा आउँदैन क्या, कुरा बुझ्नु न। तब के हुन्छ त भन्दाखेरि चाहिँ अनि यस्ता कुराहरू आउँछन् क्या तपाईँको विभिन्न घरि के घरि के हुन्छ होइन। त्यस कारणले फेरि म चाहिँ के भन्छु भनेदेखि कमसेकम पनि अर्कोचोटि बजेट लाउनका लागि अर्कोचोटि एक पालो बिराएर गर्ने भनेर कुरा गरिरहेको थियो।
हो हो।
अब हाम्रो काकाले अब आत्तिनु भयो होइन, तर उहाँलाई म भन्छु
तपाईँको अनुरोध छ काकाजी, कुरा बुझ्नुहोस्, बिस्तारै हामीले परिस्थितिलाई बुझ्नुपर्छ र मेयर साहब सबैको साझा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ र उहाँ सबैको साझा मेयर हो भन्ने तपाईँको सन्देश हो।
होइन, मेरो त्यही हो, काकालाई मैले भन्ने पनि त्यही हो होइन। अब उहाँसँग मेरो कुरा हुन्छ नै होइन, अब फोनमा नै कुरा गरौँ ल। म चाहिँ अहिले अत्यन्तै धेरै व्यस्त त्यो भएकोले गर्दा
हुन्छ हुन्छ। तपाईँले महावीर पुन्जीको किताब बिक्रीमा ठुलो भूमिका त्यहाँ मेयर साहब मार्फत निर्वाह गर्नुभएको छ र इतिहासमा रेकर्ड पनि ब्रेक भएको छ र हामी चाहन्छौँ कृषि औजार कारखाना महावीर पुन्ज्यूको किताब बिक्रीबाट चलाउने उहाँको सदिच्छा पुरा होस्। तपाईँलाई पनि शुभकामना छ समीरजी।
हस्, धन्यवाद। र तपाईँहरूले पनि यसरी आउनु राखिदिनु भएको छ। र यति चाहिँ हो, धरानमा जुन प्रकारको चेतनाको विकास भएको छ होइन, यो पुस्तक खरिद गरेर पनि थाहा पाएँ, बाबुले महावीर पुन दाइले पनि भन् जनताको होइन जुन राष्ट्रप्रति दिनुपर्छ, योगदान गर्नुपर्छ भन्ने चेतनाको विकास गरेको रहेछ।
हजुर, हो, पक्का। हजुर,
अचम्म लाग्यो, तपाईँको धरान लाग्यो भनेर भनिहाल्नु भएको हजुर,
ल धरानले फड्को हानेको छ, विकास गरेको छ, हामी पनि खुसी छौँ मोफसलमा यति राम्रो विकास भएकोमा। तपाईँलाई धन्यवाद छ समीर तामाङजी। Thank you, thank you, ल
हस्, thank you so much, धन्यवाद।
पुण्य सर, यहाँलाई स्वागत छ।
thank you so much, धन्यवाद।
भर्खरै धरानका एक युवा राजनीतिज्ञ समीर तामाङसँग हामीले टेलिफोन संवाद गऱ्यौँ। त्यहाँनिर एउटा कन्ट्रोभर्सी उठेको थियो, वास्तविकता भएको के रहेछ त्यो जानकारी पाउनु भयो यहाँले, खास के रहेछ सर त्यो?
वास्तवमा धरानमा काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाइन्छ बेला बेलामा। घरि साम्प्रदायिक, घरि जातीय कुरो झिक्ने, घरि आर्थिक विवाद बवन्डरहरू मचाउने, घेराबन्दी गर्ने, हेरेसमेन्ट गर्ने, काम गर्न नदिने, अनि एक हिसाबले भन्नुपर्दा भयङ्कर ठुलो कन्सपिरेसी थ्योरी त्यहाँ लागू गर्न खोजेको देखियो। जस्तो कि अब अहिले स्ट्याटसहरू कुदाइएको, भिडियो कुदाइएको हामीले देखिरहेका छौँ। एउटा भेस्टेड इन्ट्रेस्ट बोकेको समूह छ जसले हर्क साम्पाङज्यूको राजनीतिलाई जरैदेखि जरो किलो उखालेर उहाँलाई बदनाम गरेर उहाँलाई समाप्त पार्ने डिजाइन रचेको छ। र त्यसका केही लिडरहरू छन् जो चुनाव पनि उठे र लज्जास्पद पराजय बेहोरे। र म तपाईँलाई के भन्न चाहन्छु भने आज जुन हामीले अत्यन्तै सम्मान गर्ने देशभक्त तामाङ समुदायका साथीहरू त्यहाँ हिजो जानुभयो, गएर केही बजेट माग गर्नुभयो। बजेटभन्दा पनि महत्त्वपूर्ण कुरो भनेको चाहिँ त्यो तामाङ गुम्बाभित्र सामुदायिक भवन निर्माणको उहाँहरूले प्रस्ताव राख्नुभयो, जुन कुरो विधि सम्मत कानुन सम्मत ढङ्गले मिलाएर, प्रक्रिया मिलाएर, होइन, सबै कागजातहरू मिलाएर कानुनी रूपमा ठिकठाक पारेर मात्रै ती कुराहरू गरिनुपर्छ। किनभने हामी तामाङ समुदाय गुम्बालाई बहुत आदर गर्छौँ, हामी पनि बुद्धको भक्त हौँ। तर कुरा के छ भने मेयर साहब हुँदैमा उहाँ सम्पूर्ण रूपमा राणा शासन चलाउने कुरो हुँदैन, होइन। पहिला पहिला राणाहरूले ला छाप मारेर पन्जा छाप मारेर दिएपछि सिद्धियो, तर आजको जमाना त्यस्तो छैन। कानुन विधि नियम ऐन सबै हेर्नुपर्छ, प्रक्रिया मिलाउनुपर्छ। उहाँले भन्नु पनि भएको छ, अब जस्तो लोछारमा सहयोग गर्ने कुरा अरू अरू भयो, त्यो प्रत्येक साल गर्दाखेरि त्यहाँ त अन्य अन्यलाई पनि दिनुपर्ने रहेछ, होइन। त्यसकारण अहिले भर्खर हामीले समीरजीसँग पनि
होइन, बजेट सीमित हुन्छ, सीमित बजेटभित्र सबैलाई बराबरी बाँड्नुपर्ने हुन्छ, एउटैलाई दोहोऱ्याएर दिन सकिँदैन भन्ने आशयको उहाँको स्ट्याटस पनि आएको थियो।
सीमित हुन्छ, पर्छ। होइन, त्यो कानुन सम्मत कुरा हो, किनभने उहाँले कानुनमा तलबितल गर्न मिल्दैन। बोल्दिनेलाई सजिलो नि, गर्नेलाई पो अप्ठ्यारो छ त। बोल्दिन त जे गर्दिने बोले पनि भयो, अब जिम्मेवारी लिनु पर्दैन, होइन, त्यो बोझ उठाउनु पर्दैन। भोलि उसै त नखाएको विष लाग्ला चाहिँ अख्तियारमा तारन्तार रिपोर्ट आइरहेछ, उहाँको अनावश्यक रूपमा घेराबन्दी गरिरहेछन् भने अब यस्तो विषयमा त भोलि हिजो हुँदै नभएका चर्चका कुराहरू उठाएर उहाँलाई घेराबन्दी गर्नेहरूले भोलि अर्को बवन्डर झिक्दिन सक्छन्।
होइन, त्यहाँको एकजना स्थानीय रासपाको नेत्री हुनुहुन्छ सरिन तामाङ, जो सरिनजी चुनाव ताका मेयर हर्क साम्पाङकै जोड बलमा अथवा उहाँकै नाम बेचेर त्यतिको मत प्राप्त गरेको भन्ने पनि कतिपयले भन्छन्। यद्यपि उहाँको पनि आफ्नै लिगेसी होला, उहाँले आफै पनि ल्याउन सक्नुहुन्थ्यो होला, ल्याउनु भयो होला, तर भन्नेले चाहिँ हर्क साम्पाङकै नाममा अथवा हर्क साम्पाङ स्वतन्त्र, उहाँ पनि स्वतन्त्रै भएको कारणले नामसँग मिल्दोजुल्दो भएर पनि भोट पाएको कतिले भन्छन्, होइन। अब हिजोको दिनमा उहाँहरूले 10 रुपियाँको जुन पार्किङ शुल्कलाई पनि बवन्डर बनाउनु भएको थियो, फन्डा बनाउनु भएको थियो, होइन, राजनीतिक इस्यु बनाउनु भएको थियो। अनि कतिपयले त यसो पनि भन्छन्, हर्क साम्पाङलाई जरैदेखि उखालेर चाहिँ निमिट्यान्न पार्नका निम्ति सरिनहरू लागेका छन् भनेर पनि टिकाटिप्पणी गर्छन्। उहाँहरू लाग्नु भएको छ कि छैन त्यो उहाँहरू नै जान्ने, हामीले पनि, मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा नहोला सायद, टिकाटिप्पणी त्यस्ता कमेन्ट आउँछन्, होइन। अब आज पनि फेरि सरिनले अलिकति उहाँ रिसाएर रुष्ट बनेरै असन्तुष्टको स्टाटस लेखेको देखियो।
अब यस्तो हो, सुरुमा हर्क साम्पाङज्यू मेरो गुरु तुल्य हुनुहुन्छ, म उहाँबाट सिक्छु भन्दै त्यो पानीको पाइपमा धारो खसाले जस्तो गरेर अभिनय गर्न रविजी पुग्नुभयो। म चितवन जाँदा त्यो कुरा मजाकको विषय बनिरहेको थियो, खास गरी यो ब्लू बसको कुरा, यो हर्क साम्पाङज्यूको अन्धानुकरण गरेर उतातिर इच्छा मनोकामनातिर पानीको धारा खसालेका कुरा, यी सब कुरा नाटक नौटङ्की त थिएनन् भन्ने कुरो अहिले बेनिफिट अफ डाउट लिन सकिन्छ। किनभने त्यो एक महिनै घोषणा 15 दिनै घोषणाले केही पनि लछारपाटो लाग्दैन, दीर्घकालीन योजनासहित अगाडि बढ्नुपर्छ। बिचमा हर्क साम्पाङज्यू त सत्यभाषी हुनुहुन्छ, उहाँलाई रवि लामिछानेजीको एक्टिभिटीहरू बढी नाटकीय लागे, उहाँको देशभक्तिमा शङ्का लाग्यो र उहाँको यो झिल्के चतुरे चालबाट उहाँ हैरान परेसान भएर केही स्ट्याटसहरू लेख्नुभयो।
अझै यसो पनि होला सर, रवि लामिछानेसँग व्यक्तिगत इगो रिसिभी असन्तुष्टि नहोला, तर स्थानीय स्तरमा होइन, रासपाको जो जो कार्यकर्ताहरू हुनुहुन्छ, जो जो नेता स्थानीय नेताहरू हुनुहुन्छ, उहाँहरूसँगको एउटा टगपुवार होला अथवा उहाँको त्यो होला।
होइन, म त्यही जाँदैछु।
हजुर हजुर।
जस्तो रवि लामिछानेसँग उहाँको पोलिटिकल तहमा असन्तुष्टि थियो, व्यक्तिगत थिएन होइन। तपाईँले सपना त देखाउनु भयो, आशा देखाउनु भयो, तपाईँ आफै सहकारीको कुरामा क्लियर हुनुहुन्न आदि इत्यादि गुनासो त स्वाभाविक रूपमा रह्यो। उहाँले डिप्लोमेटिक ढङ्गले स्ट्याटस लेख्नुभयो। अब
त्यति बेला सर नि हर्क साम्पाङको आश चाहिँ के रहेछ भन्दाखेरि हामीले साइकोलोजिकली बुझ्दाखेरि जुन 10 रुपियाँ काण्ड आयो, त्यो पार्किङ शुल्कको काण्ड आयो, त्यति बेला चाहिँ केन्द्रले स्थानीय नेताहरूलाई, स्थानीय कार्यकर्ताहरूलाई त्यसो नगर, मिलेर जाऊ अथवा भएको के हो भनेर माथिबाट समन्वय अथवा निर्देशनात्मक केही आउँछ कि भन्ने आश रहेछ। तर माथिबाट केही पनि नआइसके पछाडि होइन, जुन स्थानीयहरू चाहिँ झन् उग्र भनेर हर्क साम्पाङको विरोधमा लागे, अनि माथिबाट चाहिँ नि हेडक्वार्टरबाट चाहिँ नि रवि लामिछानेजी लगायत अन्यले चाहिँ केही निर्देशन दिन्छ कि मिलेर जानुपर्छ नयाँ नयाँ भन्ने तरिकाको आउँछ कि भन्ने आश रहेछ मेयर साहबको, तर त्यो नआइसकेपछि उहाँ रुष्ट बनेको हो जस्तो बुझियो।
हो, कुरा त्यही हो। माथि केन्द्रमा अलिकति पोलिटिकल तहमा डिबेट र कन्ट्रोभर्सी भइसकेपछि तलका यी कार्यकर्ताहरू हर्क साम्पाङज्यूलाई बदनाम गर्नको लागि घेराबन्दी गर्न अनेक खालका तिगडमबाजीहरू गर्दै अगाडि बढेको अवस्था र त्यही मेसोमा नेता रिजाउनको लागि अब यी तपाईँले नाम लिएको चेली सहितका केही महानुभावहरू अब पुरानो तुस पनि रहेछ, चुनाव हारेको होइन। अब यद्यपि हर्क साम्पाङज्यूको बेजोड सहयोग नभइदिए भए त्यति मत आउने कुरो कल्पना पनि गर्न सकिँदैन थियो। अब उहाँले त्यहाँनिर केही लफडाहरू झिक्ने, बारम्बार छिर्के हान्ने, अनेक ढङ्गले बदनाम गर्ने काम भइसकेपछि मेयर साहबले पनि जवाफ दरसँग दिनुभयो र टग अफ वार जस्तो भयो त्यहाँ। एकअर्कालाई मेयर साहबको तर्फबाट त त्यस्तो पोलिटिकल अथवा कूटनीतिक तहभन्दा माथिबाट केही पनि त्यस्तो नराम्रो थिएन, उहाँले राम्रै सुझावहरू दिइरहनु भएको थियो। तर यता पक्षबाट रासोपाका स्थानीय लिडर ती तामाङ जी लगायतका केही मानिसहरूले लगातार उहाँलाई आक्षेपहरू लगाउने, हिलो छ्याप्ने काम भइरहँदा अब यो 10 रुपियाँवाला जुन पार्किङ शुल्कको कुराले जग हँसायो, विश्व नै हाँस्यो, लाज भयो। किनभने दुनियाँमा कहीँ पनि यति सस्तो पार्किङ शुल्क छैन होला। सित्तै भन्ने कुरो त भएन, किनभने बाइक चलाउनेले 10 रुपियाँ कन्ट्रिब्युसन गरेर यदि नगरपालिकाको बजेट बढ्छ भने, उपमहानगरपालिकाको बजेट राजस्व बढ्छ भने त्यो राम्रै हुन्छ त। यहाँ त काठमाडौँमा हेर्नु न, घन्टाको 50 रुपियाँको दरले यहाँ लिइरहेछन् त। भनेपछि त्यहाँ जति राखे पनि 10 रुपियाँको दरले जब त्यहाँ एउटा व्यवस्थापन गरियो त्यसलाई त स्वागत गर्नु पर्थ्यो। किनभने त्यति भनेको त मान्छेको हरायो भने पनि थाहा हुँदैन। अहिलेको समयमा बाइक चलाउनेलाई 10 रुपियाँ 10वटा रुपियाँ कहीँ खस्यो भने पनि थाहा हुँदैन।
ठुलो होइन,
अनि कर तिर्नु चाहिँ एउटा सम्मानको कुरा पनि हो राज्यलाई।
कर तिरेर कर उठाएर दुरुपयोग भयो भने आपत्ति जनाउनुपर्छ होइन, तर जनताले तिर्न सक्ने तरिकाको कर राखेर त्यसलाई उठाउँदाखेरि नकारात्मक लिनु भएन, तर त्यसलाई सही सदुपयोग चाहिँ हुनु पर्यो।
भयो भने पर्छ। हो, यो कुराले उहाँहरूलाई सही भन्नुभयो इन्द्रजी, यो कुराले उनीहरूलाई ब्याकफायर भयो होइन। उनीहरूलाई एकदमै तपाईँको उनीहरू अतालिन थाले, ब्याकफायर भयो। यो कुरामा पब्लिकले उल्टै उनीहरूको खेदो गर्यो। यस्ता घटिया कुरा ल्याएर हर्क साम्पाङज्यूलाई, मेयर साहबलाई घेराबन्दी गर्ने, बदनाम गर्ने यो कुरा हुँदै भएन भनेर जब तलबाट कुरा आएपछि उनीहरूलाई ब्याकफायर भएर उनीहरू पछाडि हटे। अब अहिले आएर फेरि यो गुम्बावाला कुरा, सामुदायिक भवनको कुरालाई लिएर राजनीतिकरण गर्न खोजिँदैछ, जबकि यथार्थ योभन्दा कोसौँ पर छ। यथार्थ के छ भने उहाँले सहयोग त गरेकै छ, सबैलाई सहयोग गरेको छ, कानुनले दिने विधिले दिने कुरामा सहयोग गर्ने हो, उहाँको व्यक्तिगत घरको कोष पनि हुन्छ त्यहाँ। भन्न साथ मलाई चाहिँ के लाग्यो भने मेयर साहबले असाध्यै शालीनताका साथ, मैले भिडियो पनि हेरेँ, उहाँले प्रष्ट कुरा गर्नुभएको छ कि म सहयोग गर्छु तर सधैँभरि गर्न सकिँदैन, किनभने क्लियर कट कुरा गर्नुपर्छ। मैले सहयोग नगर्ने होइन, गर्छु, तर यो पटक सरी भन्नुभएको छ।
भएको चाहिँ त्यही हो
त्यही हो, भाषा यही नभए नि भाव त्यही छ। किनभने उहाँको कोटको गोजीबाट ट्याक्क झिकेर दिने होइन नि त।
होइन। मेयर साहबको स्ट्याटसको आशय चाहिँ बजेटको कुरा जस्तो बुझियो, तर फेरि उता जुन अन्य बाहिर टिकट पनि आएका छन् चाहिँ गुम्बा परिसरभित्रको जग्गामा भवन बनाउन लागि सिफारिस माग्न गएको भन्ने जस्तो कुरा आएछ।
अब यस्तो गुम्बा आफैमा पवित्र ठाउँ हो होइन।
होइन, समीरजीले चाहिँ के भन्नुभयो ठ्याक्कै त्यहाँ?
समीरजीले के भन्नुभयो भने उहाँले यसलाई कानुनी विधिसम्मत ढङ्गले बुझेर प्रक्रिया अगाडि बढाउने कुरामा कुनै बाधा छैन। तर पनि कुरा के छ भने अब बुझ्नु त पर्यो। खासमा भन्ने हो भने यहाँ कन्ट्राडिक्ट कुरा आयो कि एकातिर यो लोसारलाई खर्च सर्च नदिएको, यसपटक नदिएको भन्ने कुराको गुनासोबाट कुरा सुरु भएको छ। अर्कोतिर तामाङ घेदुङले जुन त्यहाँ सामुदायिक भवन गुम्बाभित्र सामुदायिक भवन बनाउन खोजेको र त्यसमा इन्कारी भएको भन्ने जस्तो कुरा आएको छ। खास भन्ने हो भने यो कुरा विस्तृत रूपमा बुझ्नुपर्छ, किनभने धार्मिक तीर्थस्थल भने पवित्र ठाउँ हो।
हो।
त्यहाँ के गर्ने भन्ने कुरोको कानुनी सबै प्रक्रिया मिलाउनै पर्छ। भोलि उहाँलाई दिन मन होला, हामी पनि चाहन्छौँ त्यहाँ सामुदायिक भवन बनोस्, विकास होस्, राम्रो होस्, तर गुम्बाभित्र बनाउन दिन मिल्ने हो कि नमिल्ने हो त्यो पनि त एउटा नियम होला नि त, राज्यका नियमहरू होलान्, मलाई पनि थाहा छैन, सबै कुरा बुझ्नुपर्छ। त्यहाँ दिन मिले कसरी दिने हो, अथवा त्यो कुन प्रक्रिया मिलाएर दिने हो, कुन कुन ठाउँबाट निर्णय गर्नुपर्ने हो, प्रदेशसँग समन्वय गर्नुपर्ने हो कि सङ्घसँग समन्वय गर्नुपर्ने हो कि उपमहानगरपालिका आफ्नै स्वायत्तताको आधारमा उसले डिसिजन दिन सक्छ कि, अथवा त्यसको बजेटिङको प्रक्रिया के हो, फेरि बजेट कसले दिने हो, उनीहरूको व्यक्तिगत स्तरमा आउने हो कि समुदायबाट आउने हो कि अथवा नगरपालिका उपमहानगरपालिकाबाट बजेट एलोकेसन गर्नुपर्ने हो कि, यी कुराहरू समग्र नबुझिकन यो जङ्गेको हुकुम परमाङ्गी गरे जस्तो ल भयो बोलिदिएँ भयो भन्ने टाइपले त हुँदैन होला। त्यहाँ धेरै कुरा बुझ्नुपर्ने होला। त्यस कारणले गर्दाखेरि मेयर साहबको यो गम्भीर कदमलाई मैले वास्तवमा एउटा मेच्योर्ड मेयरको आगामी कदमको रूपमा पनि लिएको छु। र यसमा के देखिन्छ भने उहाँले एकचोटि बोर्ड मिटिङ बसाएर, उहाँ एक्लै पनि होइन होला, कार्यपालिकासँग नि परामर्श लिनु पर्ला, भोलि उपमेयरले पाखुरा सुर्केलान्, भोलि अरू समुदायका कुराहरू होलान्। तामाङ समुदायप्रति खुद उहाँको मित्र नै समीर तामाङजी हुनुहुन्छ, उहाँको आस्था छ, सम्मान छ, सबै भाषा वर्ण लिङ्ग बाहुन छेत्री तामाङ गुरुङ मगर राई लिम्बू कोचे मेचे धिमाल राजवंशी मधेसी मुस्लिम अल्पसङ्ख्यक सबैप्रति उहाँको सम्मान सदाशयता र सहयोग रहन्छ छ। तर त्यसमा पनि उहाँ मेयर हुनाले कुनै विशेष व्यक्ति विशेष होइन, उहाँ सबै जाति भाषा लिङ्ग वर्णको मेयर भएको हुनाले भोलि राष्ट्र नै हाँक्छु, ड्राइभिङ सिटमा बस्छु भन्ने कमिटमेन्ट गर्ने व्यक्तिलाई यहाँनिर हलो पनि अड्काउने, गोरु पनि पड्काउने, उहाँलाई विवादमा पनि हाल्ने, कानुनी रूपमा।
भने अहिले जसरी सरकारमा भूमि सम्बन्धी त्यो अध्यादेश ल्याउने प्रयास गरिएको छ, यद्यपि यो पास हुने छाटकाँट चाहिँ देखिँदैन। जुन उपेन्द्र यादव नेतृत्वको पार्टीले चाहिँ साथ नदिएका खण्डमा पास नहुने रहेछ भन्ने कुरो बुझ्यो। यद्यपि कहीँ कतैबाट चाहिँ जादुको छडी घुम्यो भने पास हुन सक्ला। अब यो अध्यादेशमा पनि जति जति बेला सरकारलाई अप्ठ्यारो पर्छ, जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यही त्यही कुरोमा अध्यादेश ल्याउँदै अनि सरकारलाई आफूलाई सजिलो बनाउने प्रयास गरिन्छ भन्ने कुरा आउँछ कि। जस्तै नेकपा एमाले सरकारको नेतृत्वमा छ अहिले, त्यो मात्रै कुरा गरिनँ मैले। योभन्दा अगाडि माओवादी केन्द्र को नेतृत्वमा सरकार थियो, त्योभन्दा अगाडि काङ्ग्रेसको नेतृत्वमा थियो होला, त्यो पार्टी फेरबदल भइन्छ। मलाई पार्टीलाई तोकेर भनिनँ, समग्र सरकारलाई जो जुनसुकै पार्टीको नेतृत्वमा सरकार भए पनि यस्तो गरिन्छ, अध्यादेश आइरहन्छ। के भन्नुहुन्छ सर? जसरी यहाँ त अब मसान घाटलाई पनि व्यक्तिको नाममा ल्याइँदैछ अरे होइन, के के हुन्छ अरे भन्छन्।
यो भूमि सम्बन्धी जुन पहिला नेपाल ऐन संशोधन गर्ने केही विधेयकहरू अध्यादेशहरू जारी भएको थियो र यो कानुनी कुरो गहिराइमा नबुझिकन हावादारी कुरा गर्नेहरूले बवन्डर गरे हुन् अहिले। यसका असाध्यै सकारात्मक पक्ष छन् र केही दुरुपयोग हुन सक्ने खतराका पक्षहरू पनि छन्। भूमि सम्बन्धी अध्यादेश 2081लाई अध्ययन गर्दाखेरि त्यसको सबैभन्दा सकारात्मक पक्ष के हो भने, जस्तो म तपाईँलाई उदाहरण दिन्छु, पथलैया जस्तो ठाउँ जहाँ वर्षौँदेखि मान्छेहरूले चर्चिएर बसेका छन्, उनीहरू त्यहाँका रैथाने हुन्, तर उनीहरू 30-32 सालदेखि बसेको अझसम्म लाल पूर्जा नपाएको अवस्था छ। यस्ता कैयौँ ठाउँमा भूमिहीन सुकुम्बासीहरूले आँकडा जग्गा अथवा ऐलानी जग्गामा बसेको र त्यसलाई चाहिँ सरकारी सोसर मानेर आँकडा त अब लगभग नमरिने हो, ऐलानी जग्गामा अथवा गुठीको जग्गामा ठुलो प्रब्लमहरू देखा परेको छ र मान्छेले त्यहाँबाट उठीबास लाग्ने खतरामा डिप्रेसनको दबाई खानुपर्ने रोगी भएको कैयौँ मान्छेहरू यत्तिकै आत्महत्या गरेको अवस्था पनि देखियो। यसको सकारात्मक पक्ष के छ भने तिनीहरूलाई जमिन उनीहरूको नाउँमा लाल पूर्जा दिन सबभन्दा सजिलो यो भूमि सम्बन्धी अध्यादेशले गर्छ। अब यसको दुरुपयोग हुने खतरा कहाँ छ भने जस्तो हदबन्दीभन्दा बढी जग्गालाई भोलि एउटा विधि बनाएर उनीहरूले प्लटिङ गर्न सक्ने खतरा हुन्छ, नम्बर एक। यसको अर्को साइड इफेक्ट खतरनाक कुरा के छ भने तपाईँले भने जस्तो सामुदायिक जग्गाहरू, सरकारी स्वामित्वका जग्गाहरू, गुठीका जग्गाहरू अथवा विशेष ऐतिहासिक महत्त्वका खरे अथवा विभिन्न ठाउँका सरकारी, लगभग अर्ध सरकारी वा सरकारी स्वामित्वमा भएका जग्गाहरूलाई यदि कुनै जाली झेली कपटी मान्छेले कानुनको दुरुपयोग गर्न चाह्यो भने आफ्नो कब्जामा लिन सक्ने खतरा छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ सरकारले विवेक पुऱ्याएर यो भूमि सम्बन्धी अध्यादेश फिर्ता लिँदा राम्रो हुन्छ। अहिले धेरै विवाद आयो किनभने सर्वोच्च अदालतमा पनि मुद्दा परेको अवस्था छ। सर्वोच्च अदालतको जुन गिरिबन्धु टी स्टेट सम्बन्धी एउटा खालको आदेश आएको छ होइन, त्यो आदेशपछि
भनेपछि यो अध्यादेश चाहिँ फिर्ता लिनु नै बुद्धिमत्ता ठहर्छ।
अहिले हेर्नु न, अब बालेनजीको सल्लाहकार ओम प्रकाश अर्यालजीले, हुन त कल्याण श्रेष्ठजीको निकट हुनुहुन्छ उहाँ र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ चाहिँ सरकारको पतन चाहनुहुन्छ भन्ने हल्ला पनि सुनिएको छ। अब यो के कति सत्य हो मलाई थाहा छैन। र ओम प्रकाश अर्यालजीले कल्याणजीको इसारामा भन्छन् कतिले, अब हो कि होइन मलाई थाहा छैन, कल्याण श्रेष्ठजीको इसारामा भूमि सम्बन्धी अध्यादेशको बारेमा सर्वोच्च अदालत अहिले जुन सरकारले कदम चालेको छ सर्वोच्च अदालतको कन्टेम्प्ट अफ कोर्ट हुन सक्ने गरी, किनभने योभन्दा अगाडि एउटा आदेश दिएको थियो, त्यो आदेशपछि गिरिबन्धुको हकमा स्पेसल निर्णय गरेको थियो, हदबन्दीभन्दा बढी जग्गालाई कुनै पनि हालतमा त्यसलाई बेच्न नपाउने वा अरू उपयोग गर्न नपाउने भन्ने। तर नेपाल ऐन संशोधन विधेयकका कानुनहरू सुरुमा आएर ल्याएर अहिले जुन ढङ्गले एउटा लुप होल्सबाट काम गर्न खोजिएको छ, यो चाहिँ अदालतको अवज्ञा भयो भन्ने हिसाबले, एकछिन अवज्ञा भयो भन्ने हिसाबले अहिले मुद्दा परेको छ र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको पदलाई नै धरापमा पार्न खोजिएको अवस्था भएको हुनाले यसपछि सरकारले अलिकति बुद्धिमत्तापूर्ण तरिकाले कदम चाल्नुपर्ने आवश्यकता देखाएको छु मैले।
तर कतिपयले हजुर, मैले अघि पनि भने सर, जति बेला सरकारलाई अप्ठ्यारो पर्छ अथवा सरकारका मान्छेहरूलाई अप्ठ्यारो पर्छन् त्यही त्यही विषयमा त्यति त्यति बेलै यस्ता अध्यादेशहरू आउने गर्छन् भनेर टिका टिप्पणी गर्छन्। जसरी अहिले भूमि सम्बन्धी अध्यादेश पनि चाहे गिरिबन्धु टी स्टेटको कुरा लिएर अप्ठ्यारो पार्न खोजेको होस्, चाहे चाहिँ तपाईँको अहिले मुकमुलुङ पाथिभरा क्षेत्रमा त्यो यति इन्कर्पोरेटलाई 80 वर्षको लागि जग्गा चाहिँ सित्तैमा दिएको भन्ने कुरोमा आइरहेको छ कतिपय समाचारहरूमा होइन। त्यो अनि बिरुवा काटेको कुरा आइरहेछ त्यहाँनिर। अनि त्यस्तो यस्तो कुराले पनि भूमि सम्बन्धी अध्यादेश ल्याउनु पर्यो होइन। र अर्को कुरो तपाईँको यो मिडिया सम्बन्धी विधेयकमा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै विभिन्न ट्रोलहरू बन्यो होइन। एआईबाट चाहिँ विभिन्न चाहिँ नि ट्रोलहरू बनिसकेपछि विभिन्न व्यक्तिहरूसँग नाम जोडेर आइसके पछाडि त्यसले पनि उहाँलाई एक प्रकारको दिक्क बनाएको कारणले यो विधेयक ल्याउनु परेको, नत्र यो नागरिकको समस्याकै लागि भनेर चाहिँ यति हत्या गर्दैन थियो सरकारले भन्छन् क्या।
होइन, पछिल्लो समय मिडिया विधेयकको विषयमा चाहिँ हामी अलिकति संवेदनशील बन्नुपर्छ। तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मिडिया फिल्डको, म पनि मिडिया मार्फत आफ्नो अभिव्यक्ति सम्प्रेषण गर्छु। Cyber bullying, cyber stalking, phishing लगायतका जुन अपराधहरू अहिले ह्वात्तै बढेको छ, ट्रोल गर्ने, यो मेमे अनि त्यसपछि प्र्याङ्क गर्नेहरूले असाध्यै दुःख दिएको अवस्था छ। यो फलाना तिलाना ढिस्काना व्यक्ति होइन कि जो माथि पनि त्यो गर्छन्। जस्तो तपाईँलाई मेरै उदाहरण दिन्छु, एउटा कुन चाहिँ केटोले मेरो एउटा भिडियो बनाएछ, त्यहाँ उसले के सोधेको रहेछ, के सोधे देखिन्छ भने के तपाईँले हत्या र बलात्कार गर्नुभएको हो भन्दा हो, गर्वका साथ भन्छु मैले गरेको छु भनेको छु मैले। हेर्नुहोस् है, त्यो अनर्थ चाहिँ कहाँ लगाइएछ भने पछि मैले त्यो भिडियो कहाँ मैले यो इन्टरभ्यू दिएँ, किनभने फुटेज त मलाई सम्झना हुन्छ, अरू जस्तो म बिर्सिने मान्छे होइन। धेरै दिमाग ख्याएपछि 4-5 वर्ष अगाडि तपाईँ गरिब दुखीहरूलाई सहयोग गर्नुहुन्छ हो भन्दा हो, गर्वका साथ भन्छु म सहयोग गर्छु, म गर्छु भनेको छु। अब त्यो लगेर उहाँ जोडिदियो, हेर्नुहोस्, अर्थ न व्यर्थ गोविन्द गाई। अब के भयो त, मलाई असर पऱ्यो कि परेन? हो, यस्तो प्रवृत्तिलाई कन्ट्रोल गर्न मेकानिजम चाहिन्छ। तर जस्तो कि यसको एउटै पक्ष, अरू सब कुरा ठिक छ, फेसबुक, ट्विटर, टिकटक, युट्युब लगायतका, अझ स्पेसली फेसबुक नेपालमा दर्ता गर्न आएन भने के हो नि भन्ने कुरोको अनिश्चित भविष्य हुनाले कतिपय साथीहरूलाई यसमा अलिकति यो जायज भएन कि भन्ने लागेको हो। कानुन अलिक कडा नै छ, कडा कानुन आउनुपर्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो सरकारले आफ्नो अनुकूलतामा गर्छ, अब यो चाहिँ एउटा कुरा के छ भने इन्द्र सर, यहाँ कुनै राम राज्यको रामै आएर राज्य सञ्चालन गरेको अवस्था नभएको हुनाले हाम्रै माझबाट छानिएको राम्रो लिडरसिपले नेतृत्व गर्ने प्रयत्न गरेको र सम्माननीय प्रधानमन्त्रीज्यू अगाडि बढेको हुनाले स्वाभाविक रूपमा म दुनियाँमा के भन्छु भने यो धेरै आदर्श छाटेर काम छैन। भोलि म भएँ, तपाईँ हुनुभयो, हर्क साम्पाङजी हुनुभयो, बालेन शाहजी हुनुभयो अथवा एबिसिडी जो सत्तामा आए पनि कम्पेरेटिभली आफ्नो अनुकूलतामा कानुनहरू आओस् भन्ने चाहँदो रहेछ। यो मानवीय प्रवृत्ति हो। तर कुरा के छ भने संसारमा पहिलो जेल जसले बनायो त्यो जेलमा उनी परेको थियो अरे क्या। त्यस कारणले गर्दाखेरि कानुन बनाएपछि सबैलाई समान हुन्छ। अब यसलाई यसरी हेरौँ, यो भूमि सम्बन्धी अध्यादेश चाहिँ अहिले सबभन्दा बढी विवादमा पर्यो। अब उपेन्द्र किन पछाडि फर्किए यसमा भने बार्गेनिङ पनि हो।
त्यो त बार्गेनिङ थियो उहाँको,
अर्को कुरो तराईमा लेनदेन हुन्छ, म तपाईँलाई भनिदिन्छु। तराईमा उनीहरूले के गर्छन् भने उनीहरूको जुन मागी खाने भाँडो नि स्याप्पै सुक्ने हुनाले, अब धेरै व्याख्या गरिनँ मैले, यो अध्यादेश आउँदाखेरि चाहिँ तराईमा निरन्तर भोटको राजनीति गर्ने, उनीहरूले सधैँ लाल पूर्जा दिलाउँछु, यो मेरो एजेन्डा हो भनेर हिँड्छन् नि। लाल पूर्जै आएपछि त कहाँबाट अब त्यो एजेन्डा बनाउनु।
ठिक छ सर, त्यो विषयमा अर्को विषयमा हामी छलफल गरौँला। त्यो थियो कि बार्गेनिङ मिलेन कि होइन? उपेन्द्रजीले त भन्नुभयो त्यो उप प्रधान सहित स्वास्थ्य मन्त्री माग्नु भएको थियो होइन, त्यो दिन नसकेपछि उहाँ ब्याक सर्नु भएको हो कि भन्ने कुरो छ। त्यो अहिले अलिकति मै हुनुहुन्छ, तर तपाईँले चाहिँ बन्नु हुँदैन नै भन्नुभएको छ। अपवादमा तपाईँहरू हुनुहुन्छ, तर धेरैजसो चाहिँ बन्नुपर्छ भन्ने लागिरहेछन्। त्यहाँका मेयर उहाँको त स्वार्थ सुनिहाल्नु भयो होला, के अरे मेरो होटल छ, मेरो होटल चल्नुपर्छ, त्यस कारण पनि केबल कार बन्नुपर्छ भनेर अभिव्यक्ति आयो। चाहिँ नि केबल कार बनाएन म राति नै छोडिदिन्छु पनि भन्नुभयो होइन। योगेश भट्टराईजीले त्यही तर्क दिइरहनु भएको छ, यो त हिन्दूहरूको हो, चाहिँ नि हिन्दूकोमा चाहिँ किन यसो गर्ने भन्नुभएको छ। उहाँलाई त्यो अल्पज्ञान रहेछ योगेशजीलाई, किन भन्दाखेरि त्यो पाथिभरा नामाकरण हुनु अगाडि त्यहाँ मुकुम्लुङ थियो, आदिमकालदेखि नै त्यहाँ मुकुम्लुङ भन्दै आएको थियो। त्यो पाथिभरा त अलिक पछिबाट यो पञ्चायतकालतिर होला सायद, ठ्याक्कै मैले डेट थाहा भएन, त्यतिखेर त्यो पाथी जस्तो देखिने भएकोले पाथिभरा नामाकरण गरेको भन्ने इतिहास पढिन्छ। यो लेडी ढिपी बल्मी चाहिँ किन गरिरहेछ सर, के भन्नु छ? यहाँ चाहिँ हजारौँ हजार रुखहरू काटिँदैछ, भर्खरै 2 दिन अगाडि पनि त्यहाँ फेरि काटियो, यो वार्ता पछाडि पनि हजारौँ रुखहरू ढालियो, सोत्तर बनाइयो।
म हिजो पावन पवित्र देवघाटमा नुहाउन गएको थिएँ। त्यहाँको गङ्गा स्नान गरिसकेपछि, त्यहाँको त्रिवेणीमा गङ्गा स्नान गरिसकेपछि जब म यता आएँ त्यसपछि मलाई चितवनका साथीहरूले पनि यही प्रश्न राख्नु भएको थियो। म तपाईँलाई के भन्छु भने अति पावन पवित्र पाथिभरा क्षेत्र जसलाई किराँतीहरूको आस्थाको आधारमा लिम्बूहरूले मुकुङलुङ भनेर सम्मानित गर्ने गर्छन् र त्यहाँ विशेष तान्त्रिक र दैविक शक्ति रहेको विश्वास गरिन्छ। खास गरी 18औँ शताब्दीमा एकजना भेडा गोठालाको आफ्नो भेडाहरू हराइसकेपछि ऊ हैरान परेसान भएको र उसलाई स्वप्नमा आएर तिनी देवीले दर्शन, साक्षात् देवीले दर्शन दिएर तिम्रा भेडाहरू फलान ठाउँमा छन्, तर त्यहाँ फोहोर नगर्नु, त्यहाँ मेरो थान छ, त्यहाँ एउटा मूर्ति जस्तो स्थापना गर्नु भनेर भविष्यवाणी गरिदिएको हुनाले, सपनामा दर्शन दिएर त्यो भनेको हुनाले त्यहाँ त्यो एउटा पवित्र ढुङ्गा राखेर, शिला राखेर त्यहाँ यो मन्दिर स्थापना गरिएको कुरा लगभग यो स्थापित कुरा हो।
त्यो एउटा मिथक छ।
र अति विश्वास र आस्था हुनेहरूले पाथिभरा माताप्रति अनन्य भक्ति हुनेहरूले के पनि भन्छन् भने जीवनमा धेरै तीर्थस्थलको भिजिट गरे पनि पाथिभरा माताको भिजिट गरेन भने अधुरो हुन्छ भन्नुहुन्छ। अब त्यहाँ हेर्नुहोस्, म के कुरामा विश्वस्त छु भने आजसम्मका दैविक रहस्यहरू हेरौँ न। त्यहाँ पाथिभरामा केबुल कार निर्माण समितिको अध्यक्ष उहाँ पनि बित्नुभयो, रविन्द्र अधिकारीजी सहितको टोली जो त्यतिखेर पर्यटन मन्त्री हुनुहुन्थ्यो, आङ छिरिङजी, रविन्द्र अधिकारी, उहाँहरूको प्लेन क्र्यास, हेलिकप्टर क्र्यास भयो। त्यहाँ गएर त्यो पाथिभरामा मन्दिर बनाउने कुरा, के अरे केबुल कार हाल्ने कुरा केही छलफल गर्न गएको रहेछ। न्युज एयरपोर्टको, तर कुरो चाहिँ त्यो रहेछ। अनि अब भोलि दैविक दण्ड कखल्ला हुन्छ मलाई थाहा छैन होइन। अब हाम्रो चन्द्र ढकालजी कस्तो हुनुहुन्छ भने उहाँलाई केबुल कार निर्माण गर्ने सोख छ, उहाँले देशैभरि केबुल कारको जालो बिछाउनु भएको छ। यता चन्द्रागिरीमा पनि गर्नुभयो, धेरै ठाउँ कालिन्चोक कता कता उहाँको ठुलो व्यवसाय छ, अरबौँ रुपियाँ लगानी गर्ने उद्देश्य पनि होला। तर नाफाखोर कर्पोरेट व्यापारीको इन्ट्रेस्टको आधारमा न पाथिभरा माताले सपनामा आएर त्यहाँ मेरा भक्तजनलाई असुविधा भयो केबुल कार हाल्नु पर्यो भन्नुभएको छ, न केही छ। तर अब जानी जानी यस्तो विगतको दृष्टान्तहरू हेर्दा पनि के बुझिन्छ भने अलिकति दुःखै गरेर स्वच्छ हावा लिँदै होइन 6-7 घन्टा लगाएर माताको दर्शन गर्न भक्तजन जाउन्, त्यो मिथक त्यो परम्परा सहितको एउटा शान्त शिष्ट शालीन अहिलेसम्मको परम्परालाई जिउका त्यो राखेर काम गर्नुपर्नेमा काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने गरी केबल कार अहिले हाल्नुपर्ने किन हो?
ठिक छ, त्यो चाहिँ पुण्य काम हुन्छ।
एउटा कुरा के छ भने उनीहरूले बहाना बनाएको यो अब फेरि स्थानीय सरकारको कुरो छ, सबभन्दा झन्डा रूपमा त्यहाँ मादनजी आउनु भएको छ, उहाँको आफ्नो इन्ट्रेस्ट छ, तपाईँले भनिहाल्नुभयो होटल व्यवसायी हुनुहुँदो रहेछ, के के रहेछ के के रहेछ। अब म यो कुतर्क केबुल कार हालेपछि विकास हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भन्नेहरूलाई के दर जवाफ दिन्छु भने ठिक छ, केबुल कार नहुँदाखेरि बालबालिका, महिला, अशक्त, वृद्धलाई समस्या पऱ्यो भन्नुहुन्छ, जान त कोही रोकिया छैन, बोकेरै पनि लगाएर रहेछ त्यहाँ होइन, कुनै लङ्कै जाने त होइन होइन, 6-7 घन्टाको बाटो रहेछ, अलिकति पैसा बढी होला एउटा कुरो। दोस्रो कुरो के छ भने त्यहाँ गुराँसका रुखहरू काट्नुपर्ने, त्यहाँको मौलिकता नष्ट गर्नुपर्ने, त्यहाँको संरचनालाई ध्वस्त पार्नुपर्ने, डेटिङ स्पट पिकनिक स्पट किन बनाउनु पर्ने, त्यसलाई 5 स्टार होटल लगाउने होला, रिजोर्टहरू बनाउने होला। त्यसकारण त्यो पावन पवित्र क्षेत्रको हामीलाई आशीर्वाद चाहिन्छ, श्राप होइन। त्यही भएर मुकुङलुङ भनिने माता पाथिभराको मन्दिर वरिपरि कुनै पनि भौतिक संरचना र भयानक भीमकाय टाइपका होटलहरू निर्माण गर्ने कुरा आवश्यक छैन। यो जसले गरोस् म यसमा आपत्ति गर्छु।
ठिक छ सर, त्यो कुरो तपाईँले भनेको कुरो पनि ठिकै होला। तर जसरी अघि यहाँले चन्द्र ढकालले केबुल कार बनाउनु पर्ने किन भनिरहँदाखेरि चन्द्र ढकाल एउटा व्यापारी हो, व्यवसाय गर्छ, जहाँ जहाँ उसलाई नाफा आउने सम्भावना हुन्छ, जहाँ जहाँबाट जसरी चाहिँ नाफा आउँछ उसले त्यही त्यही लगानी गर्ने तम्सिन्छ, लगानी गर्न खोज्छ। तर त्यसलाई अनुमति दिने त सरकार हो, सम्बन्धित निकाय हो होइन, त्यो निकायले विचार गर्नुपर्ने हो नि, कहाँ चाहिँ अनुमति दिने कहाँ चाहिँ अनुमति नदिने भन्दाखेरि सरकारको चाहिँ यहाँनिर 99% कमजोरी देखियो होइन।
होइन, केन्द्रीय सरकारको यसमा खासै हस्तक्षेप हुँदैन, यो स्थानीय सरकारले गर्ने कुरा हो होइन।
होइन, यो त तपाईँको यसको इतिहास अध्ययन गर्दै जाँदाखेरि त निकै परसम्म रहेछ। जस्तै आङछिरिङ शेर्पाको कुरा आयो होइन, त्यसको तपाईँको 80 रोपनी जग्गा चाहिँ होइन, 130 रोपनी हो क्या, 130 रोपनी जति समथिङ त्यस्तै जग्गा चाहिँ 80 वर्षको लागि फ्रीमा दिएको रहेछ। त्यहाँ के के कुरो आएको रहेछ, तलबाट फेरि तपाईँको त्यो बेस क्याम्प बनाउने जग्गा चाहिँ केही रोपनी जग्गा रहेछ, फेरि माथितिर अनुमति माग्नु जाँदा चाहिँ अनुमति नपाएको अवस्था रहेछ। यसको इतिहास त लामो रहेछ क्या।
होइन, यसको बारेमा म यति भन्छु कि कौडीको मूल्यमा कसैलाई पनि जग्गा दिन मिल्दैन। योभन्दा अघिल्लो सरकारले खास गरी पुष्पकमल दाहालजीले चन्द्र ढकालजीलाई नागार्जुनको यो के अरे चन्द्रागिरीको जग्गा पनि रोपनी प्रति रोपनी प्रति महिना 29 रुपियाँ हो कि 30 रुपियाँको दरले जग्गा दिएको रहेछ। अब आङ छिरिङ शेर्पाजी स्वर्गीय भइसक्नु भएको छ र उहाँको यति समूह यति होल्डिङ कम्पनीले त्यतिखेर केही जग्गाहरू सरकारी जमिनहरू अथवा सामुदायिक जमिनहरूलाई लिजमा लिने यो खालको प्रयत्न गरेको बुझियो। खास गरी भन्ने हो भने विराटनगरको पूर्व मेयर ध्रुवनारायण श्रेष्ठले पनि धेरै कुरा राख्नु भएको छ। यो सगरमाथा सोलुखुम्बुको सगरमाथा निकुञ्जको 50 रोपनी जग्गा पनि आफ्नो स्वामित्वमा लिएको रहेछ र पूर्वी पाथिभराको 317 रोपनी सरकारी जग्गा 80 वर्षको लागि सित्तैमा लिएको भन्ने कुरा आयो। गोकर्णको 2712 रोपनी जग्गा पनि कौडीको भाउमा लिजमा लिएको भन्ने कुरा आएको छ। त्यसकारण यो समूह जो अहिले एग्रेसिभली अगाडि आएको छ थियो, हिजो आएको थियो भनौँ न, अहिले त उसले आङ छिरिङजीको मृत्युपछि खासै त्यति सक्रियता देखाएको छैन होइन।
छैन।
तर पनि यसलाई हामीले के भन्नुपर्छ भने कुनै पनि व्यक्ति विशेषले, समूह विशेषले यसरी हस्तक्षेप गर्न मिल्दैन। जस्तो एकजना मान्छे रहेछन्, म नाम भन्दिनँ, भट्ट थरका मान्छे छन्, तिनी ठुल्ठुला कम्पनीका ठेक्काहरू दिलाउने, प्रहरीको रासन ठेक्का लिने र विभिन्न ठाउँमा दलाली काम गरेर अरबपति भएका रहेछन्। त्यस्तो एउटा प्रभाव समूहको, दलाल समूह, बिचौलिया समूहको पनि जगजगी छ। यी कुराहरूबाट राज्यलाई मुक्त राख्नुपर्छ।
तर यसरी जति त्यो यति इन्कर्पोरेटलाई समथिङ 300 कति रोपनी भन्ने अघि जग्गा आएको थियो नि 80 वर्षको लागि सित्तैमा दिने भनेर सुरुवात त त्यहीँदेखि भएको रहेछ नि त होइन? यो बिचौलियाहरू
अब यसको प्रामाणिकता, यसको आधिकारिकता अझै सत्यापन पुष्टि गर्नुपर्छ। यत्तिकै हामीले मिडियामा आयो, पत्रिकामा आयो भन्दैमा यसलाई पत्याइहाल्ने अवस्था हुँदैन, होइन? यसको आधिकारिकताको थप पुष्टि गरिसकेपछि मात्रै
अनि यो एउटा समाचारमा आयो होइन, समाचार आउने बित्तिकै हामीले यही हो आधिकारिक भन्नु त मिलेन। यद्यपि केही हदसम्म चाहिँ सत्य हो कि भन्ने चाहिँ बुझिन्छ नि त।
अब हेरौँ न, यो विषयमा थप अध्ययन गरौँला।
हस्, thank you sir.
Thank you.